यति बेला हामी नेपालगञ्जको मुख्य चोकको दृश्य तपाईलाई देखाउँदैछौँ, बीपी चोक। लकडाउनको अवस्था बुझ्ने क्रममा सुर्खेत रोड बीपी चोकको अवस्था। नेपालगञ्ज नगरपालिका, नेपालगञ्ज उपमहानगरपालिका कार्यालय परिसरको अगाडिको दृश्य हो यो। ईदगाह रोड सामान्यतया यति बेला भिडभाड हुने ठाउँ नै हो यो, चहल पहल हुने ठाउँ नै हो। यति बेला रातिको 9:30 बजिरहेको छ। यो त्रिभुवन चोकको दृश्य हो, नेपालगञ्जको मुटु। सामान्यतया गर्मी समयमा रातको 12 बजेसम्म चहल पहल हुने त्रिभुवन चोक सुनसान छ। सदर लाइनको पूर्व लाइनतर्फको बजार केही चहल पहल हुन खोजे जस्तो देखिए पनि मानिसहरू आफ्नै घरभित्र बसेका छन्। अस्पताल रोडतर्फको सदर लाइन दक्षिणतर्फ मुख्य सदर लाइन क्षेत्र ईदगाह रोडतर्फको दृश्य हो यो। समग्रमा दिनभरि करिब करिब चहल पहल हुने यो ठाउँलाई लकडाउनले खासै ठूलो प्रभाव पारेको छैन। तर पछिल्लो साता प्रशासनले कडाइ गर्न थालेपछि साँझको समय साँझ 4 बजेपछि यो क्षेत्र कर्फ्यू सरह छ। यो त्रिवेणी मोडको दृश्य हो। यति बेला यो ठाउँमा न्यू रोडतर्फको दृश्य यो। सामान्य दिनमा यहाँ यो फुलटेक्रा रोड हो। यति बेला चाट बिकिरहेको हुन्थ्यो यहाँ। त्रिभुवन चोक त चाटको विशेष बजार नै हुन्थ्यो भने यहाँ चाट, अन्डा चाउचाउ जस्ता मौलिक परिकारहरू एकदम विशेष स्वादका साथ बिक्री हुने गर्थ्यो। तर यति बेला सुनसान छ। लकडाउनको प्रभाव एक महिनादेखि परम्परागत खाना बजारका लागि प्रभावित पारेकै छ। यद्यपि मानिसको चहल पहल पूर्ण रूपमा ठप्प छ। मुख्य न्यू रोडमा छौँ यति बेला हामी। सन्नाटा छ। न्यू रोड स्थित भानुभक्त चोक, भानुभक्त चोक यहाँबाट केही पर पर्छ, हामी त्यहाँ पुग्छौँ। त्रिवेणी मोड पछिको एउटा चोक हो यो। हामी भानुभक्त चोक आइपुग्यौँ। नेपालगञ्जका मुख्य चोकहरूको अवस्था बुझ्न यति बेला नेपालगञ्ज न्युज स्थलगत रिपोर्टमा छ। यो घरबारी टोलतर्फ जाने बाटो हो। हामी अब सेतुबिका चोक नजिकै पुग्दैछौँ। हामी विभिन्न चोक हेर्दा कहीँ प्रहरी ड्युटी देखिएन। यहाँ चाहिँ हामी सेतुबिका चोकमा छौँ। सेतुबिका चोक 62-63को ऐतिहासिक जनआन्दोलनका क्रममा मारिएकी योद्धाको नाममा नामाकरण गरिएको चोक हो यो। सुनसान छ। यो चोकमा भने प्रहरीको सोधखोज पनि भयो। नेपालगञ्जका मुख्य चोकहरू दर्शकमाझ पुर्याउने क्रममा धम्बोजी आइपुगेका छौँ। निकै सुनसान छ धम्बोजी पनि यति बेला। यो चोकमा पनि प्रहरी तैनाती देखिएको छ। यहाँ सुरक्षाको राम्रो व्यवस्था छ। आज ईदको पहिलो रमजानको पहिलो दिन यति बेला यहाँ निकै चहल पहल हुन्थ्यो। रोजा इफ्तार पछि भेटघाट हुने, खुसी साटासाट गर्ने ठाउँ पनि हो यो। बीबी चोक, धम्बोजी चोक, त्रिभुवन चोक यति बेला वास्तवमा चहल पहल हुने दिन हो। तर लकडाउनले सबै सन्नाटा बनाइदिएको छ। बीपी चोक पासाङ मार्गको क्षेत्र हुँदै ईदगाह रोड समेतको स्थलगत रिपोर्टपछि हामी न्यु रोड सेतुबिका चोक हुँदै धम्बोजी चोक पुगेर अब पुष्पलाल चोकतर्फ पुग्दैछौँ। यो नेपालगञ्जको अर्को महत्त्वपूर्ण चोक पुष्पलाल चोक हो। यो पुष्पलाल चोकबाट बस पार्क जाने बाटो, जहाँ एक महिनादेखि बस गुडेका छैनन्। फट्टफुट्ट सुर्खेत रोडमा भने प्रशासनले व्यवस्थापन गरेका बस खास गरी क्वारेन्टाइनमा बसेकाहरूलाई सम्बन्धित क्षेत्रमा पुर्याउन प्रयोग भएका छन्। त्यसबाहेक यातायातका मुख्य साधन यात्रुवाहक बस ठप्प प्राय छ। हामी नेपालगञ्जका सुन्दर चोकहरू दर्शकलाई अबेर रातिको लकडाउनको अवस्था देखाउने क्रममा यहाँ छौँ। यहाँ पनि प्रहरीको उपस्थिति देखियो। पुष्पलाल चोकबाट हामी सुर्खेत रोड हुँदै कारखाना चोकतर्फ लाग्दैछौँ। यो कोहलपुर हुँदै सुर्खेततर्फ जाने रत्नराज राजमार्ग हो, त्यसैले यसलाई सुर्खेत रोड भन्ने गरिएको छ। यही बाटो भारतीय सिमानाका रुपैडिया हुँदै हिल्सा पुग्ने बाटो पनि हो। कारखाना चोक पनि पुरै सुनसान सन्नाटा छ, तपाईँ हेर्न सक्नुहुन्छ। नेपालगञ्ज न्युजको रिपोर्ट।